थोरै सान्त्वना दिनु, भाग लागेको छ छैन बताउनु, मलाई पनि तिम्रो निन्द्राको रिपोर्ट कार्ड पठाउनु।
आँखाको निद खोसी लाने, हृदयको तरङ छिडी जाने, तिमीलाई के सजाय दिउँ, के सधैँलाई बाँधिदिउँ।
Nepal's number one IVF, Vatsalya presents the Poet Idol Season 2, powered by Sagarmatha Cement, Juni Junilai. Co-sponsored by Joy, Beautiful by Nature. Title sponsor
Vatsalya Natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
Powered by
तपाईँको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
Co-sponsored by
यो सनस्क्रिन मात्र हैन, लगाऊ Joy Papaya Sun. Joy, beautiful by nature.
Oral Health Partner, Sensodyne. College Partner, NCM, Nepal College of Management. Produced by Z Production Hub. Sub-licensee, AdPad. Marketing Partner, Media Sense. Voting Partner, OSR Connect. Publishing Partner, Kathalaya Inc. Hospitality Partner, Utpala Cafe. Sharing peace, love, and compassion. Sound Partner, ISS, International Sound Service. Technical Partner, Gehendra Dhimal Foundation. Publicity Partner, Tawa Studio. Sahitya Partner, Sahitya Post. Furniture Partner, Furniture Hub, making your home beautiful. Social media partner, Meme Nepal. Community partner, Nepali Patro. Broadcast partner, Himalaya TV HD. Digital partner, OSR Realty.
राम साइला विस्फोटको हाँसो सुहाउँछ ठेट्यौलीमा। राम साइला आगोको बोली सुहाउँछ ठेट्यौलीमा। हामीले यसको सीमा कल्पना गरेका छैनौँ, हामीले यसको विशालता अनुभव गरेका छैनौँ। आजको यो पाइलो आजकै दिनलाई समर्पित। विष्णु कुमारी वाइबा, तर उहाँलाई अमर बनाउने नाम भने पारिजात नै, जुन उहाँले आफैले रोज्नु भएको थियो। पारिजात फूलले चाहिँ उहाँका कृतिहरूले जीवन्त सुवास छरिदिएर नै यो नामले सार्थकता पाएको। नेपाली साहित्यकी एक प्रसिद्ध बहुमुखी प्रतिभा, साहित्यका लगभग सबै विधामा कलम चलाउने भएकोले नै उहाँलाई बहुमुखी प्रतिभाकी धनी भनिएको हो। पारिजातका कृतिहरूमा प्रगतिवाद, समाजवाद, अस्तित्ववाद, नारीवाद, विसङ्गतिवाद इत्यादि साहित्यिक वैचारिकता पाइन्छ। अत्यन्तै संवेदनशील अनि कोमल हृदय उहाँले रच्नुभएको राम साइला नामक कविताको यो छोटो कवितांश वाचन गरेर आजको यो एपिसोडमा यहाँहरूलाई स्वागत गर्न चाहेँ। Nepal's number one IVF, Vatsalya presents The Poet Idol Season 2, powered by Sagarmatha Cement, Juni Junilai, co-sponsored by Joy, Beautiful by Nature मा यहाँलाई स्वागत छ हृदयतः। नमस्कार, म दिव्यदेव। जजेस, नमस्कार।
नमस्ते।
आराम हुनुहुन्छ?
हजुर।
उपेन्द्र दाई, धेरै धेरै शुभकामना मनसराको लागि।
धन्यवाद, धन्यवाद, धन्यवाद।
आजबाट यो छायाङ्कन भइराखेको दिनबाट चाहिँ देशभरिका हलहरूमा प्रदर्शन हुन गइरहेको छ र आजको यो एपिसोड हामी डेडिकेट गर्नेछौँ चलचित्र मनसरालाई। र जजेस, अब हामी एलिमिनेसनको प्रोसेसतर्फ अगाडि बढ्दैछौँ र यसको लागि म्युजिकको साथीहरू तपाईँहरूलाई कृपया एकछिन बाहिर गइदिन आग्रह गर्छु। यहाँहरूसँग केही छिनपछि भेट हुने नै छ। धन्यवाद, thank you. अब हामी त्यो प्रक्रियातर्फ लाग्दैछौँ जसलाई नछिचोलिकन कार्यक्रममा अगाडि बढ्न मुस्किल छ, अर्थात् एलिमिनेसन राउन्ड। र यसको लागि म सातैजना कविहरूलाई मञ्चमा निम्त्याउन चाहन्छु। कृपया मञ्चमा आइदिनु होला तपाईँहरू। स्वागत छ यहाँहरूलाई। र सर्वप्रथम म तपाईँहरूमध्ये तीनजनालाई यो रातो घेराभित्र निम्त्याउन चाहन्छु। डाक्टर मुस्कान पोखरेल, मुक्ता गौतमजी र विपना अधिकारी। तपाईँहरूमध्ये दुईजना सुरक्षित हुनुहुन्छ र एकजना बटम टूमा हुनुहुन्छ। मुस्कान, तपाईँ सुरक्षित हुनुहुन्छ, तपाईँलाई बधाई छ। यहाँ जान सक्नुहुन्छ। Thank you. मुक्ताजी, तपाईँ पनि सुरक्षित हुनुहुन्छ, तपाईँलाई बधाई। विपना, अनफर्चुनेटली तपाईँ बटम टूमा पर्नुभएछ। एकछिन उता गएर उभिदिनुहोस् है। Thank you. तपाईँहरू चारजना रातो घेराभित्र। सिमियोन, तपाईँ सुरक्षित हुनुहुन्छ, बधाई छ तपाईँलाई। मोहित, तपाईँ पनि सुरक्षित हुनुहुन्छ। विनायक एन्ड विजय। विजय, तपाईँ सुरक्षित। विनायक, अनफर्चुनेटली फेरि पनि तपाईँ बटम टूमा, सरी। विजयलाई बधाई छ। विपना, उहाँलाई जोइन गरिदिनु होला प्लिज। र यो चरणमा कविता लेख्नको लागि यहाँहरूको लागि विषय एउटा तयार पारिएको छ, त्यो हेरौँ होला स्क्रिनमा।
पृथ्वीमा जब निस्सहाय ढलुला ताकेर आकाशमा, आँसु भइकन आउलान् नयनमा तिम्रा सबै सम्झना। नरुझी आँसुले पाए ताप्न जसले सुन्दर घाम, ती देउता हुन् या ढुङ्गा हुन्, तर म मानव हुँ, म जिउँदो छु, आँसु मेरो प्राण। जलन स्वाभाविक यस जीवनको, पल पल जल्दछ यो संसार। जली जलिकनै त अश्रु बन्दछ, नजली कसले पायो प्यार? आँसु।
कवि मिल्सन राईको यो भव्य आवाजमा उहाँले यो तयार पार्नुभएको सामग्री विषय स्वरूप आँसु, यो शीर्षकमा यहाँलाई कविता लेख्नको लागि विषय दिइयो र अब आधा घण्टाको यहाँहरूको लागि समय अब सुरु हुन गइरहेको छ। 5, 4, 3, 2, 1। अब तपाईँहरूलाई धेरै धेरै शुभकामना। र यसैसँगै यहाँहरूलाई दिएको आधा घण्टाको समय अब सकिन लाग्यो। 5, 4, 3, 2, 1। कृपया अब लेख्न बन्द गरिदिनु होला। धन्यवाद। म तपाईँको कविता लिन्छु। Thank you Vipana. Thank you.
यो मनको कता अँध्यारो चेपबाट या मस्तिष्कको कुनै श्रापित गर्भबाट एउटै ध्वनि जुन बारम्बार प्रतिध्वनित भइरहन्छ। को आखिर सल्किरहेछ मैले आफ्नै लागि सजाएको चितामा? को उम्किन खोजिरहेछ आधा जलेको देह बोकेर? असुर वा लोकले चिन्न नसकेको देवता, चिन्न नखोजेको देवता। तप्प तप्प बर्र बर्र चर्काउँदै घरको खै कुन पर्खाल, परेलीको छानो चरचरी जलाउँदै चुइरहन्छ मनभित्रको लाभा। लाभाका छालहरू पिल्साउँछन् प्रेममा कुनै समय चुमिएका गालाका छालाहरू। एकनास खसिरहन्छन् लाभाका छालहरू। म भने जमिरहेछु, अझ ठोस बनिरहेछु, पत्थर बनिरहेछु, लाभा उकल्ने पत्थर, जसलाई यो लोकले कहिले मूर्ति मान्ने छैन।
आँसुको रक्तिम तरलता। आँसुको तरलताले समाधिस्थ छ एउटा युग। किनार रङ्गिएको छ रक्तजलले। चितामा ओसिरहेको छ एउटा युग, जो जल्नबाट वञ्चित कयौँ वर्षदेखि। छिन छिनमै तरल बग्दछ, बग्दो छ इतिहास आज। खै कस्तो मलिन साँझ, रिक्त रिक्त तिक्तता माझ। फुलले नै छाडेको बगान जस्तो चिरा चिरा छ आमाको मन। के फैलँदो छ घरभित्र आज, फुट्दैछ बाबुको निधार आज। छानाबाट चुहिएको तरल कसको आँसु हो? रोइरहेको मातृत्वको, टुक्रा टुक्रा भ्रातृत्वको, या हो हाम्रै झुत्रे अस्तित्वको? केले टुक्राइरहेछ हाम्रो आफ्नो मझेरी? कसले चढाइरहेछ अगेनामा षड्यन्त्रको घिउ चामल? के सुनो र कानले परको छुट्दैछ साथ परिवार साराको? हर्षले पाइला सार्दैछन् बचेरा, मुटुको घाउ बढ्दो छ आमाको। भरभराउँदो आगो बल्दो छ चुलामा, तरल आँसु बग्दो छ आँखामा। स्वीकार्न नसकेर एकअर्काको परस्पर साथ, औँलाहरू आफै आफै काटिरहेछन् आफ्नो अस्तित्व र छुटिरहेछन् क्रमशः हत्केलाबाट। डुडुलो हात रोइरहेछ आँखा जस्तै, किनकि अब यो घरभित्रबाट कहिल्यै बज्ने छैन हाम्रो एकताको सिङ्गो ताली। धन्यवाद।
यहाँहरूले प्राप्त गर्नुभएको यो फाइनल नम्बरको जोड मेरो हातमा छ। तपाईँहरूमध्ये एकजनाले प्राप्त गर्नुभएको छ 159 अङ्क र एकजनाले प्राप्त गर्नुभएको छ 169 अङ्क। 159 and 169 marks. जम्मा 10 अङ्कको मात्रै डिफरेन्स रहेको छ। 169 अङ्क ल्याएर पोएट आइडलको आफ्नो यात्रालाई निरन्तरता दिँदै हुनुहुन्छ यहाँबाट कवि विपना अधिकारी। तपाईँ सुरक्षित। विनायक, अनफर्चुनेटली तपाईँको यात्रा सकिएको छ। विपना, तपाईँ अहिले जान सक्नुहुन्छ बाहिर। Thank you. Vinayak, कस्तो तपाईँको लागि त एकदमै अप्ठ्यारो नै रह्यो यो, होइन? बार बार बटम टूमा पर्नु, होइन? तर पनि तपाईँले डटेर लास्ट समय, होइन, छोड्नु भएन। पनि जजेसको कुराहरू सुनौँ। अनुप सर, हजुरबाट सुरु गर्न चाहेँ, के भन्न चाहनुहुन्छ उहाँलाई?
धेरै नै गाह्रो लागिरहेछ। खासमा हामी कसैले पनि तपाईँलाई चाहिँ मिस गर्न नहुने हो, तर अब खेल हो। अरू केही भन्दिनँ, एकदम राम्रो कविता चाहिँ यसको निरन्तरता नटुटोस्, लेखिराख्छ जस्तो लाग्छ मलाई, होइन? तपाईँले चाहिँ आज चाहिँ त्यो गर्न सक्नुहुन्छ जस्तो लाग्यो। तपाईँले कहिले कहिले त्यो फर्महरूलाई समात्दाखेरि, संरचना बनाउँदाखेरि, कविता लेख्दाखेरि थ्रुआउट आफूले जसरी बनाएको छ, संरचनामा तपाईँको अलिकति आज चाहिँ विक छ कि जस्तो लाग्यो मलाई चाहिँ, पर्सनल्ली भन्दाखेरि। तपाईँले एउटा कुरा समातेर फेरि कतै पुर्याएर फेरि अर्को शैली समातेर फेरि त्यहाँ जानुभयो। बाँकी एकदमै राम्रो थियो तपाईँले गर्न सक्नुभएको।
हारजितको कथा होइन यो, होइन? कविता लेखन भनेको तपाईँ त्यो बुझ्ने मान्छे पनि हो, बुझ्न सक्ने मान्छे पनि हो, अरूलाई बुझाउन सक्ने मान्छे पनि हो। कविता त विनायकको जीवनबाट छुट्दैन नै। अनि हामी अरू अरू मञ्चहरूमा भेट गर्ने नै छौँ, भेट्ने नै छौँ। यो मञ्चबाट बिदा गर्दा चाहिँ गरौँ चाहिँ भएको छ, तर त्यो फिलै बिना बोले त होइन। तैपनि दुःख लागेको छ, तर यो दुःख नमानी जानु होला तपाईँ चाहिँ।
Thank you दाइ। केकी?
तपाईँका प्रस्तुतिहरू प्राय गरेर याद छन्, धेरैलाई याद छन्, दर्शकहरूलाई पनि। मलाई धेरैको मेसेज आउँछ तपाईँलाई लिएर पनि। I think तपाईँको पहिलादेखि कविता पढ्नेहरू हुनुहुन्छ, तपाईँको पाठकहरू हुनुहुँदो रहेछ, जसले मलाई पर्सनली मेसेज गर्नुहुन्छ, स्पेसली तपाईँलाई यो मेसेज दिनु, त्यो दिनु भनेर। हामीले दिन पाइरहेका हुँदैनौँ। तर यही भन्न चाहन्छु कि यसको मतलब तपाईँले लेखिरहनु पर्छ, जरुरी छ तपाईँको पाठकको लागि, आफ्नै लागि पनि। काहीँ न काहीँ भेट भइहाल्छौँ, होइन? धेरै धेरै शुभकामना तपाईँको आउने यात्राको लागि।
Thank you, ma'am.
धन्यवाद केकी। विप्लव दाइ।
यसरी छुट्टिनु पर्दाखेरि अलिकति नरमाइलो त लाग्छ, होइन? यत्रो समयसम्म साथ हिँडिरहेकोले। तर तिमीले मुस्काएर तिमीले चाहिँ त्यसलाई सहज रूपले लिँदाखेरि हामीलाई अलिकति सजिलो पारिदिएको छ तिमीले, है? तिमी यहाँबाट छुट्टिएर गए पनि तिमी कवितासँग छुट्टिँदैनौ, त्यो मेरो विश्वास हो।
अवश्य पनि।
है? र कविताले तिमीलाई छोड्ने छैन, यो मेरो दृढ विश्वास हो। My best wishes will be always for you.
Thank you, sir.
Thank you.
धन्यवाद। विनायक, मैले अघि पनि भने, साँच्चै तपाईँलाई एभ्री विक यसरी देख्दाखेरि मलाई पनि यो अलिकति त्यहाँबाट, होइन, तपाईँको नाम अनाउन्स हुँदाखेरि नै मलाई गाह्रो लाग्थ्यो, किनकि एभ्री टाइम पढ्दा त्यो स्ट्रेसफुल, होइन, तर तपाईँले त्यसलाई मजाले डटेर सामना गर्नुभयो, ग्रेसफुली तपाईँले एक्सेप्ट गर्नुभयो, पर्फर्म गर्नुभयो।
Thank you so much भन्न चाहन्छौँ पोइट आइडल परिवारको तर्फबाट। र जाँदा जाँदै यहाँले चाहिँ यो यात्रा, स्पेसली फेरि आइसकेपछिको यात्रालाई कसरी सम्झिन चाहनुहुन्छ?
एकचोटि आउट भइसकेर फेरि आएको यात्रा थियो मेरो चाहिँ। त्यो बाटो बिच बाटोबाट फेरि अर्को यात्रा सुरु भइरहेको थियो। अनि पहिला गर्न बाँकी रहेका कुराहरू सुरुमा जाँदाखेरि चाहिँ गर्नको लागि धेरै कुराहरू चाहिँ बाँकी थिए जस्तो लागिरहेको थियो। अनि एक हिसाबले आफूलाई प्रमाणीकरण गर्नको लागि चाहिँ केही न केही त छुट्या छ जस्तो लागिरहेको थियो। यही स्टेजमा फेरि आफ्नै घर आए जसरी आउँछु भनेर कहिल्यै सोचेको नसोचेको कुरा चाहिँ फेरि पुरा भयो। फेरि कविता लेख्न पाएँ, यति लामो यात्रा गर्न पाएँ। त्यसको लागि हृदय त एकदमै धेरै धेरै आभारी छु सम्पूर्ण टिमको लागि। अमन सर जसले यति ठुलो कुराहरू सोच्नु भएको छ कविताको लागि, देव सर हुनुभयो, हाम्रो जज प्यानलमा हुनुभएका सम्पूर्ण मेरो आदरणीयहरू हुनुहुन्छ, दिव्यदेव दाई हुनुहुन्छ, होल क्र्यूले एउटा यस्तो खाले एउटा परिवार छ नि यहाँनिर। अनि यो परिवारबाट छुटेर जाँदा चाहिँ कतै कतै आफू छुटिरहेको जस्तो हुन्छ नि। त्यो दसैँमा चाहिँ आफू घरभन्दा पर रहँदाखेरि चाहिँ घरको एउटा माहौल त्यो सम्झिराखेको जस्तो हामीलाई चाहिँ, अनि त्यस्तै खाले माहौल चाहिँ अघिल्लो पटक भएको थियो। अब सम्भवतः योपालि पनि त्यस्तै केही कुराहरू मलाई मिस हुन्छ होला पक्कै पनि, सो नसकिँदासम्म। अनि साथीहरू छन्, प्यारा साथीहरू, उनीहरूलाई नि एकदमै धेरै मिस गर्नेछु। र कविताको लागि नेपालबाट विश्वमा पहिलो पटक यो चिज बन्दैछ, यसको लागि एकदमै धेरै आफूमै पनि प्राउड छु जसमा चाहिँ आफू सहभागी हुन पाएँ। साथै यो चिज चाहिँ नेपालबाट सुरुवात भइरहेको छ। अरूले दुई चारजनाले कविता वाह भन्दैमा म कवि बन्दा पनि बन्दिनँ, किनभने कवि भनेर त आफूले आफूलाई स्वीकार्न सक्नुपर्छ जस्तो लाग्छ। त्यो कारणले गर्दाखेरि कति कुराहरू विविध आयामहरू थिए, के के आयामहरू थियो, त्यो कुरालाई चाहिँ मैले प्रमाणीकरण चाहिँ यो स्टेजमा आएर उभिएर गर्न पाएँ। त्यसको लागि एकदमै धेरै खुसी छु। यो यात्रा एकदमै सुन्दर रहेको छ मेरो लागि चाहिँ। कति कुराहरू सिकेर जाँदैछु, त्यसको लागि चाहिँ एकदमै धेरै धेरै धन्यवाद छ।
र यहाँलाई पनि धेरै धेरै धन्यवाद। अघि यहाँले भन्नुभयो कि कतै कतै परिवारबाट यो छुटे जस्तो लागिरहेछ भनेर, त्यस्तो होइन। यो मञ्चमा अहिलेको लागि, हालको लागि चाहिँ यहाँले कविता पर्फर्म गर्न नपाउनु होला, त्यो छुट्टै छ। तर परिवार हामी परिवार नै हो, फ्यामिली हो।
सधैँ रहनेछ।
यहाँले जहिले मिस गर्नुहुन्छ कृपया आउन सक्नुहुन्छ, आउनुहोला। यहाँलाई यहाँसँग भेट भइराखोस्। र जाँदा जाँदै यहाँको लागि केही कोसेली छन्। यहाँको लागि हाम्रो साहित्य पार्टनर साहित्य पोस्टको तर्फबाट यी केही किताबहरू राख्नुहोला र हाम्रो को स्पोन्सर जोय ब्युटिफुल बाई नेचरको तर्फबाट पनि यो गिफ्ट ह्याम्पर। Thank you, धेरै धेरै धन्यवाद विनायक, thank you. यहाँलाई फेरि भेटौँला। Thank you, all the best.
Thank you again, Vinayak. God bless you.
We all love you, Vinayak.
We all love you. Nepal's number one IVF, Vatsalya presents the Poet Idol Season 2, powered by Sagarmatha Cement, Juni Junilai. Co-sponsored by Joy, Beautiful by Nature.
Nepal's number one IVF, Vatsalya presents the Poet Idol Season 2, powered by Sagarmatha Cement, Juni Junilai, co-sponsored by Joy, Beautiful by Nature मा यहाँलाई पुनः हार्दिक हार्दिक स्वागत छ। र आज हामीसँग यहाँ प्रत्यक्ष रूपमा हाम्रा कविहरूलाई साथ दिनको लागि आउनुभएको छ पिनेकल टेक्निकल कलेज लगनखेलको विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूलाई स्वागत छ। अब कार्यक्रममा अगाडि बढ्नुभन्दा पहिले म स्वागत गर्न चाहन्छु आजका हाम्रा अतिथिलाई। एकको पछाडि स्वरूप भएन भने सत्य अधुरो छ, अर्काको अगाडि सत्य भएन भने स्वरूप अपुरो छ। नेपाली सङ्गीत क्षेत्रका सुर सत्य, स्वर स्वरूप, जसले नेपाली सङ्गीत आकाशलाई उदीयमान बनाउनु भएको छ। सुर सम्राट भजन शिरोमणि भक्तराज आचार्यका पुत्रद्वय, जसको पहिचान आफैमा सशक्त छ। नशालु आँखाले मलाई मार्यो, आगोको राप जीवन, मैसाबले, डाँडाघरे साइली जस्ता यावत चर्चित गीतलाई स्वर र सङ्गीतले अलङ्कृत गराएर नेपाली सङ्गीतलाई बहुमूल्य रत्न प्रदान गर्नुहुने सङ्गीतकार द्वय सत्यराज आचार्य र स्वरूपराज आचार्यलाई म अन्तस्करणदेखि नै पोएट आइडलको यो मञ्चमा स्वागत गर्न चाहन्छु। सत्य दाई, स्वरूप दाई, यहाँलाई हार्दिक हार्दिक स्वागत छ यो मञ्चमा। दाई, welcome.
Thank you so much Divya.
स्वागत छ दाई।
सबैजना नमस्ते।
नमस्ते।
सेवारो उपेन दाई, नमस्ते अनुप दाई, नमस्ते विप्र दाई, हाई केकी।
हजुरहरूलाई भेट्दाखेरि जहिले पनि कस्तो त्यो पोजिटिभिटीको पुरै बहार भएर आउँछ कि मलाई चाहिँ पर्सनली।
मेरो एउटा भनाइ छ, हामी भाले भए पनि पोथी हौँ भन्ने। पोथी भनेको पोजिटिभ थिङ्कर। हामी भाले भए पनि पोथी हौँ।
एकदमै एकदमै। विगतको केही महिना यताको समय यहाँहरूको लागि एकदमै कठिन समय रह्यो र the poet idol परिवार श्रद्धेय सुर सम्राट भजन शिरोमणिप्रति गहिरो श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ, समवेदना प्रकट गर्न चाहन्छौँ। धेरै धेरै सम्झना। एउटा एपिसोड हामीले डेडिकेट पनि गरेका थियौँ, एकदमै इमोसनल भएको थियो। एउटा प्रसङ्ग अघि नै अमन दाईले ब्याक स्टेजमा उब्काउनु भएको थियो, मलाई थाहा पनि थिएन। के भन्दाखेरि हजुरहरू चाहिँ गाम्बेसीका कवि क्षेत्र प्रताप अधिकारीसँग चाहिँ पारिवारिक सम्बन्ध पनि दुवै परिवारको रहेको, अनि दाई चाहिँ विशेष गरेर गाम्बेसीका कविसँग चाहिँ नजिक हुनुभएको प्रसङ्ग उब्काउनु भएको थियो। थोरै केही बुझौँ न दाइ।
क्षेत्रप्रताप बुवा नै भन्थ्यौँ हामी। बुवा र फेरि उहाँको एउटै साल हो, जन्मसाल 1979, दुईजनै 79 सालको। अनि हामी एकदम स्वरूप र म दुईजनै गइरहन्थ्यौँ। अनि हामीसँग एकदमै रमाइलो रमाइलो कुराहरू, गहिराइका कुराहरू, साहित्यको सङ्गीतको कुराहरू हामी गर्थ्यौँ। र पहिलो कुरा चाहिँ मलाई चाहिँ एकदम हामीले एउटा स्वर भन्ने एल्बम निकालेका थियौँ। त्यसमा चाहिँ मलाई चाहिँ त्यो क्षेत्रप्रताप बुवासँग चाहिँ एउटा काम गर्न मन थियो। म त लाली गुराँस भएछु भनेर जुन दिव्य खालिङ अङ्कल र क्षेत्रप्रताप बुवाको त्यो र नारायण गोपाल अङ्कलको त्यो कम्बिनेसनमा एउटा राम्रो गीत बनाएको थियो। अनि मलाई पनि उहाँसँग गर्न मन लागेर अनि पहिला शब्द माग्न गयौँ हामी उहाँकोमा। अनि त्यसपछि दिव्य खालिङ अङ्कलले गरिदिएर मैले गाउन पाएको छु। त्यो एउटा भाग्यमानी म आफूले आफूलाई एकदम ठान्छु। यतै कुरा उतै कुरा, कुरा जान्ने कति कति, मिठा कुरा पस्किएर छुरा हान्ने कति कति भन्ने त्यो गीत थियो, जुन अहिले सबैतिर त्यो व्याप्त छ हामीमा। त्यति बेला के भन्नुहुन्थ्यो भने बुवाले चाहिँ राम्रो गीत भनेको, राम्रो सिर्जना भनेको मेरो छोरी हो। यदि त्यो गीत कसै नराम्रो गायकका पर्यो, नराम्रो सङ्गीतकारका पर्यो भने म त्यसलाई फिर्ता ल्याएर अर्कोलाई दिने मेरो एउटा अधिकार हुन्छ, किनभने राम्री छोरी हो मेरो सिर्जना। जड्या ज्वाइँ पऱ्यो भने त ज्वाइँ फिर्ता गरिदिनु पऱ्यो नि, राम्रो ज्वाइँसँग बिहा गरिदिनु पऱ्यो नि भनेर बाबु भनिन्थ्यो क्या। त्यो चाहिँ मलाई एकदमै गजब लाग्छ।
त्यही हो, बुवासँग, क्षेत्रप्रताप बुवासँग हामीले चाहिँ धेरै सङ्गीतको कुराकानी गर्नुभन्दा पनि हामी सुन्ने बढी गर्थ्यौँ उहाँको कुराहरू। जुन हामी कम्पोजिसन गर्दाखेरि चाहिँ भनौँ न एकदम मिटरको कुरा गर्छौँ नि, मिटरमा चाहिँ क्षेत्रप्रताप बुवाको चाहिँ कस्तो भने स्थायी कम्पोज गर्यो, अन्तरा कम्पोज गरेर अर्को अन्तरा त गाउँदै नगाइकन सिधै स्टुडियोमा गएर टेक गऱ्यो भने पनि एउटा पनि हामी गेडा गर्ने भन्छौँ त्यसलाई, वर्ड मिस नहुने, त्यति फ्लो र त्यति मिटरमा
वर्ड मिस नहुने, ट्युनमा आइहाल्ने क्या त्यो।
मैले समयको खोला जिन्दगी यहाँसम्म बगाइरहेछु, अब कस्तो होला जिन्दगी भन्ने एउटा गीत गाउने मैले अवसर प्राप्त गरेँ। एउटा रमाइलो, एउटा हाम्रो लागि चाहिँ भोलि हामीले आफ्नो पछि किताब लेख्यौँ भने क्षेत्रप्रताप बुवासँग बिताएका समय, उहाँसँग सिकेका चिजहरू एउटा हाम्रो मानसपटलमा रहेको छ र त्यसलाई हामी एउटा किताबमा पनि लेख्दाखेरि गजबको एउटा चाहिँ नि भनौँ न पढ्नलाई एउटा खुराक हुन्छ।
र एउटा गुड न्युज यहाँहरूलाई सेयर गर्न चाहेँ, त्यो के भन्दाखेरि चलचित्र आचार्य जुन चाहिँ 2000 कहिले रिलिज भएको, 11मा रिलिज भएको थियो।
2011
सायद यहाँहरू धेरैले हेर्न पाउनु भएको थिएन होला पक्कै, र हेर्न छुटेको मान्छेहरूले चाहिँ अब त्यो चलचित्र पुनः रिलिज हुँदैछ, त्यसको बारेमा पनि केही इन्फर्मेसन सेयर गरिदिनुहोस्।
इनफ्याक्ट त्यो चाहिँ हामीले वास्तवमा मलाई लाग्छ त्यो 2009मा चाहिँ हामीले सुटमा हामी गएका थियौँ 15 वर्ष अगाडि। अनि त्यो सबै पोस्ट प्रोडक्सन सबै गर्दाखेरि चाहिँ हामीले मुम्बईमा गरेका थियौँ त्यो सबै त्यसको कामहरू। अनि 2011मा रिलिज भयो, तर त्यति बेला सिक्किममा भुइँचालो पनि गयो। त्यति बेला नै हाम्रो रिलिज त्यो डेट परेको थियो।
अनि धेरैजनाले त्यो पब्लिसिटीको कारणले गर्दाखेरि पनि त्यति हेर्नु पाउनु भएको थिएन र हामीलाई एकदमै जस्तै मेसेन्जरहरूमा, फोन कल्सहरूमा अथवा हाम्रो सोसियल उहरूमा चाहिँ कहिले हेर्न पाइन्छ त्यो, किनभने त्यो फिल्म एउटा मलाई लाग्छ त्यो फिल्म मात्रै होइन, एउटा जीवन हो होइन, एउटा महाकाव्य जस्तो लाग्छ मलाई त्यो। त्यसले गर्दाखेरि चाहिँ अनि हामीले चाहिँ अनि बुवाको स्वर्गीय भएपछि चाहिँ धेरैजनाले बुवालाई बुझ्न खोजेको, पढ्न खोजेको, जान्न खोजेको महसुस भयो हामीलाई पनि। र केही कुराहरूले गर्दाखेरि त्यो अड्केको थियो र फेरि अब हामीले रिरिलिज गर्दैछौँ, सम्पूर्ण एउटा नयाँ फिल्म रिलिज भएको हिसाबमै अलिकति ट्रेलर नयाँ हामीले काटेका छौँ, फिल्मलाई पनि अलिकति ट्रिम गरेर फाइन ट्युन गर्ने हामीले जमर्को गरेका छौँ र चाँडै हामी त्यो सुखद समाचार पनि यहाँहरूलाई सुनाउने नै छौँ, त्यो थाहा भइहाल्छ।
एकदमै हामी एकदम प्रतीक्षामा रहनेछौँ, हो कि होइन? धन्यवाद। र दाजुहरूलाई पुनः हृदयदेखि धेरै धेरै स्वागत छ पोएट आइडलमा र अहिलेको लागि मैले हजुरलाई त्यहाँ गएर बस्दिन आग्रह गर्छु। Thank you so much. Thank you.
आँखामा निद छैन, मनमा चैन छैन, किन भयो के भयो मलाई केही थाहा छैन, कसैलाई सम्झिरहन्छु एकान्तमा हराइरहन्छु। सायद मायामा फसेकी, सायद मायामा फसेकी म, सायद मायामा फसेकी, सायद मायामा फसेकी म।
आहा, स्मारिका र हाम्रो म्युजिक टिमलाई जोरदार ताली र धन्यवाद। दाजुहरूको यो सुन्दर गीतबाट दाजुहरूलाई नै स्वागत गरिदिएकोमा thank you so much र पुनः स्वागत छ यहाँहरूलाई।
मलाई यहाँ देख्दाखेरि भेट्दाखेरि कस्तो महसुस भएको छ तिमीलाई?
मलाई म चार्ली च्याप्लिनको छेउमा छु जस्तो महसुस हुन्छ भनेर म भन्न सक्दिनँ। विप्लव दाई भनेको त स्वरूप र मैले सबभन्दा बढी जिस्काउने, सबभन्दा बढी बचपन जस्तो एउटा फादर फिगर, एउटा अभिभावक र गीतमा पोइट्री हुनुपर्छ भनेर सबभन्दा बढी हामीलाई घचघचाउने र सिकाउने चाहिँ विप्लव दाई नै हो। विप्लव दाईसँग हामीले हर क्षण त्यो कुराहरू सिकिरहेका हुन्छौँ र एकदमै प्यारो दाई, एकदमै मायालु दाई कि अब दाई र म त झन् घन्टौँ कुरा गर्छौँ वाट्सएपमा, हामी हाँस्छौँ रुन्छौँ, त्यो प्रकारको सम्बन्ध छ दाईसँग। र दाईले हामीलाई जहिले पनि मार्गनिर्देशन गर्नुहुन्छ, ताली र गाली दुइटै पाउँछौँ दाईबाट।
मलाई चाहिँ कस्तो हुन्छ, म एकदम कम बोल्छु प्रायः, मेरो त्यति,
किनभने मलाई यसको सट्टा मैले बोलिदिनुपर्छ, त्यो भार मलाई छ।
मेरो पार्ट पनि सत्यले बोलिदिन्छ। मेरो सङ्गत एकदमै कम मान्छेहरूसँग हुन्छ, तर मेरो एकदम कम जमात मैले सङ्गत गर्ने मेरा अग्रज दाईहरूमध्ये विप्लव दाई पर्नुहुन्छ र मलाई मेरो जिस्काउने बानी चाहिँ होइन, तैपनि विप्लव दाईलाई जिस्काइरहन्छु। जिस्काएपछि विप्लव दाईले केही नबोलिकन मलाई एउटा लुक दियो भने पनि उसले मलाई भित्र के भनिरहेछ, उसले मलाई कति गाली गरिरहेको हो कि माया गरिरहेको भन्ने बुझ्छु। उसले मलाई मुख खोलेर बोल्नै पर्दैन। र एउटा ट्रु क्रिटिक, स्वरूप यार तिमीले यो गीत गाएको राम्रो छ, तिमीले भएन यार यो के गाएको यार, यो यस्तो भएन नि, यस्तो नगाऊ है, तिम्रो आफ्नो स्तर नै जान्छ भनेर मलाई सत्यलाई घचघचाइरहने दाइ हो।
के दाजुहरूलाई के भनौँ भनौँ लागिरहेछ जस्तो लागिरहेछ
हजुर, म त एकदम हराएँ एकछिन। आजको एपिसोड एकदम one of the most memorable episode हुनेछ हामी सबैको लागि। दाईहरू यहाँ हुनुहुन्छ, मेरो बाबाको अत्यन्त अत्यन्त प्रिय भाइहरू नै भन्नुहुन्छ क्यारे बाबाले होइन। अनि बाबाले जति बेला पनि दाइहरूको यति कुराहरू गर्नुहुन्थ्यो कि जति बेला म अलिअलि अलिकति सानो थिएँ होइन, म यहाँ फिल्डमा आइसकेको थिइनँ, मलाई जहिले लाग्थ्यो कि दाईहरूको गीतमा मैले पनि अभिनय गर्न पाए हुन्थ्यो जस्तो। त्यसपछि मैले त्यो मौका पनि पाएको छु दाईहरूको स्वरबाट सुसज्जित गीतमा हुने। अनि त्यो मोमेन्ट्सहरूमा चाहिँ
त्यो मार्क गरिन्छ नि, यो चाहिँ मेरो करियरमा मार्केबल मोमेन्ट हो भन्दाखेरि चाहिँ त्यो वान अफ the moment चाहिँ मैले त्यो हजुरहरूको स्वरमा अभिनय गर्न पाउँदाखेरि जस्तो महसुस गर्छु जहिले पनि।
एकदमै हामी आज सँगै बस्न पाउँदा पनि गर्वको कुरा। इनफ्याक्ट चारैजना मैले भने नि,
जस्तै म दिव्यदेवको एकदमै फ्यान हो, किनभने मैले जहिले पनि भन्छु उच्चारण, मैले इङ्ग्लिस प्ले पनि हेरेको छु दिव्यको, नेपाली पनि हेरेको छु फिल्म होइन, त्यो चिसो एस्ट्रेदेखि लिएर उसको सहहरू छुट्याउने, न र अण छुट्याउने, त्यसले शब्दलाई अर्थको अनर्थ गर्छ। दिव्यदेव जस्तो त्यो डायलगमा यति शुद्धता चाहिँ मलाई लाग्छ कोही पनि छैन, कुनै पनि एक्टरले त्यति उच्चारण गरेर, किनभने हामी जहिले पनि उच्चारणलाई एकदमै महत्त्वका साथ लिन्छौँ।
धेरै धेरै धन्यवाद sir, thank you. Anup sir, हजुरले चाहिँ के भन्न चाहनुहुन्छ दाजुहरूलाई?
घरमै नजन्मे पनि मेरो भाइहरू जस्तो लाग्छ दुईजना। र मैले उनीहरूलाई देख्दाखेरि हरेक दाजुभाइको सम्बन्ध यस्तै भइदियो हुन्थ्यो होला। यसरी नै चलिरहिरहनु र दीक्षित गरिराख्नु आफ्नो कलाले, कला जगतलाई माथि उठाउनु जस्तो लाग्छ। र इक्जाम्पल हो, उदाहरण हो।
एउटा कुरा भन्नै पर्छ, बुवाको जिब्रोमा क्यान्सर भइसकेपछि दिल्ली गएर अपरेसन गर्ने बेलामा अब भोलि आज अब जिब्रो काटेर फालिँदैछ, भोलिबाट गाउन सक्दैन, अब उहाँको स्टप हुँदैछ भन्ने दिन, त्यस्तो दिनमा दाई दिल्लीमै पढिरहनु भएको थियो। दाईले एउटा अन्तर्वार्ता गर्नुभएको छ बुवाको। बुवाले त्यहाँ रोएर आफ्नो, मलाई लाग्छ बुवाको लास्ट अन्तर्वार्तै त्यो हो। बुवाले त्यहाँ गीत पनि गाइसकेको छ। अनुप दाई त्यहाँ हुनुहुन्थ्यो, अनुप दाईसँग त्यति बेलादेखिको सम्बन्ध छ र बुवालाई रगत चाहिएको बेलामा अनुप दाईले आफ्नो त्यति बेला साथीहरू जो अहिले भारतका प्रख्यात कलाकार नवाजुद्दिन सिद्दिकी जस्ता, अतुल कुलकर्णी जस्ता साथीहरूलाई लिएर गएर दाइले रगत पनि बुवालाई दिने, अब एक प्रकारको अर्कै नाता छ दाइसँग होइन हाम्रो। त्यो सम्झिँदा हामी भावविह्वल हुन्छौँ। र बुवालाई 50 सालको कुरा हो यो, जिब्रोको क्यान्सर भएपछि 5 वर्षभन्दा बढी बाँच्दैन भन्थे। हुन त बुवाले अस्ति हामीलाई छोडेर गएपछि 2 महिना भयो, तर दाइहरूको पनि अथक प्रयास छ बुवालाई हामीले यति वर्षसम्म बचाउन सक्यौँ जस्तो भए पनि। दाइ त्यो गुण हामी कहिले पनि बिर्सिँदैनौँ दाइ।
Thank you दाइ। यी गफहरू आफैमा कस्तो एउटा कविता जस्तो लाग्ने, सुनिरहँ जस्तो लाग्ने। र उपेन दाईका पनि म आउँछु। आजको यो एपिसोडलाई चाहिँ हामी चलचित्र मनसरालाई समर्पण गर्दैछौँ, डेडिकेटेड छ। बोक्सीको घर एकदमै भव्य रूपमा चलिरहेको छ र यसरी नै भव्य रूपमा चलचित्र मनसरा पनि एकदमै सफलताको झन्डा गाडोस्। धेरै धेरै शुभकामना दाई। र मनसराको डिरेक्टर त हाम्रो दाजु हुनुहुँदैछ, दाजुहरूले पनि चलचित्रमा अभिनय गर्नुभएको छ। र उपेन दाईलाई मैले सोध्न चाहेँ, दाजुहरूसँग काम गर्दाखेरि चाहिँ कस्तो रह्यो दाई अनुभव?
गरेकै जस्तो भएन होइन, गफ गर्दा गर्दै सक्यो।
दाजुहरू भने सत्यस्वरूप होइन, दाजुहरू, दुईजना दाजुहरू।
दाजु मात्रै, हरूमा परेन।
म जहिले पनि भन्ने गर्थेँ कविहरूले फिल्म बनाउनुपर्छ, कविले लेख्नुपर्छ डायलग। सोले त्यत्तिकै हिट भयो होइन, होइन के अरे जावेद अख्तरले लेखेर हिट भएको हो। कविले हेर्ने मुभीलाई अर्कै फरक एउटा पाटो हुन्छ, जुन चाहिँ दाइको मनसरामा मैले पाएको छु। सबै कलाकारको अब्बल अभिनय छ, दाइले माया गर्नुहुन्छ, एकदमै राम्रो मुभी छ, हेरिदिनु होला, त्यही म आग्रह गर्न चाहन्छु सबैलाई।
र पुनः दाईहरूलाई स्वागत गर्न चाहे, स्वागत छ। र अब कार्यक्रमको प्रस्तुतिहरूतर्फ अगाडि बढौँ होला। टिलपिल टिलपिल जुनकिरीहरू आशा, भरोसा अनि मायाले उज्यालिने गर्छन्। आफ्नी जुगुनुप्रति उज्यालो मायाको कविता लिएर अब हामी मञ्चमा देख्नेछौँ मिस्टर राजकुमार सुदूरपश्चिम धनगढीका कवि, कवि मोहित जोशी र साथमा हामी देख्नेछौँ निष्ठा त्रिपाठीलाई र उहाँसँगै आउनुहुनेछ जीवन गौतम पनि। उहाँहरूको लागि जोरदार ताली।
सधैँ सिरियस सिरियस पोएट्री भइरहेको बेलामा अब त्यो ह्याङ पनि तोड्नको लागि यसपालि चाहिँ एकदम फुर्के न फुर्के खालको, एकदम क्युट न क्युट खालको कविता लेख्ने ट्राई गरेको छु। अब प्रेम शब्द आफैमा नै एकदम मिठास मिठास खालको शब्द, एकदम क्युट खालको शब्द भएर भूतपूर्व प्रेमिका, अहिलेको प्रेमिका को कोलाई सम्झिनुहुन्छ, सम्झेर रिलेट गरिदिनु हुनेछ भन्नेमा पूर्ण विश्वस्त छु। इन्जोय गरिदिनु होला। हस्, thank you.
सूचना, सूचना, सूचना। यस राज्यका हाम्रा राजकुमारले आफ्नो मुटु कसैलाई दिई बक्सिनु भएको हुँदा राजकुमारीको खोजमा हाम्रो राजकुमार निस्की बक्सेको हुनुहुन्छ। राजकुमारीको चरण स्पर्शले उहाँको मुटु स्पर्श गरेको हुनाले राजकुमारले ल्याई बक्सिनु भएको जुत्ता जसको पाउमा अट्नेछ उहाँलाई राजकुमारी घोषित गरिनेछ। यस सहरका सारा जनतालाई जानकारी भयो। लागौँ राजकुमार। राजकुमार, खुट्टा। राजकुमार, लागौँ। आई बक्सियोस् राजकुमार। आहा, खुट्टा। भएन राजकुमार, माफ गर्नुहोस्, तपाईँ हाम्रो राज्यको राजकुमारी बन्न सक्नु भएन। आइबक्सियोस् राजकुमार। राजकुमार, राजकुमार, लागौँ। एकछिन है राजकुमार, एकचोटि प्रयास चाहिँ गरौँ राजकुमार। खुट्टा, जुत्ता, बस्नुहोस्, बस्नुहोस्। ओ राजकुमारी भेटियो, जुग्नु भेटियो राजकुमार, जुग्नु भेटियो, छोड्नुहोस् राजकुमार, जुग्नु भेटियो, जुग्नु भेटियो, राजकुमारी भेटियो। ए, राजकुमार आउँदै गर्नु है, ए, राजकुमारी भेटियो।
मेरी जुग्नु, तिमीसँग आँखा जुध्दा मानौ म पिउँछु एक गिलास समुद्रको पानी र त मेरो तिर्खा झन बढिरहेछ। जति म त्यो पिइरहेछु उति नै म तिर्खाइरहेछु। सायद यो तिर्खा मेटिन अब समुद्र रित्तिनै पर्छ। अब त सातै जुनी बितोस् तिमीसँग आँखा जुधेर। मेरी जुग्नु, तिमी आउनु अघि संसार रङ्गहीन थियो। आकाश एउटा परको क्यानभास, सूर्य एउटा पहेँलो वृत्त मात्रै, वाइन जिब्रोमा एउटा उदासीन तरल। तिमी आएपछि संसार जीवनले प्रतिध्वनित हुन्छ। आकाश लाज पोतिएको लालाम्य क्यानभास, सूर्य एउटा विश्वास पात्र जसले हेरिबस्छ हाम्रो प्रेम फक्रिएको वाइनको गिलास, तिमीले ल्याउने जादुको सम्झौटो। तिमी आइसकेपछि अब कहिल्यै छोडेर नजाऊ, बसिदेऊ मेरै छेउ, ताकि संसारले आफ्नो रूपान्तरण जारी राखोस्। तामाको आकृति तिमी थियौ, पित्तलको आकृति म थिएँ मेरी जुग्नु। प्रेमको आगोले रापिएर हामी पग्लियौँ अनि मिसियौँ। अहिले हामी दुवै काँसको आकृति बनेका छौँ। हेर त, तिमीमा म छु, ममा तिमी छौ। अब त जति नै टाढा भए पनि आजीवन हामी सँगै तारा हेरिरहनेछौँ। जीवन परान्त हामी एउटै तारा बन्नेछौँ। मेरी जुग्नु, तिम्रो सामु मेरो मन बालक भइजान्छ। खत्रै कवि बन्न हिँडेको म, खत्रै कवि बन्न हिँडेको म लेख्न थाल्छु नर्सरी राइमहरू। आकाशको तारा, साराको सारा, मेरो मायालाई कहिल्यै नसुक्ने मायाको धारा। मेरी जुग्नु, मेरी जुग्नु, अस्ताइरहेको यो साँझ तिम्रो काँधमा शिर राखेर हेरिरहेछौँ र सुनिरहेछौँ हामीले श्वास फेरेको। के तिमी पनि सुनिरहेछौ? हामी श्वास फेरिरहेछौँ, हामी बाँचिरहेछौँ।
Fly me to the moon and let me play among the stars. Let me see what spring is like on Jupiter and Mars. In other words, hold my hand. In other words, darling, kiss me.
ओहो, हाम्रा प्रिय राजकुमार र राजकुमारीलाई धेरै धेरै बधाई छ। What a performance.
Thank you.
Mohit, आज त विशेषै खुल्या जस्तो लाग्यो तपाईँ त है। यस्तो यति खुलेर यति मजाले नलजाइकन पहिला पहिला अलिअलि भए पनि मलाई त्यस्तो लाग्थ्यो है, आज त बा के हो है। And looking very handsome. And Nishtha, well done. कस्तो ब्युटिफुल देख्नुभएको पर्फर्मेन्सको लागि धन्यवाद। कस्तो लाग्यो तपाईँलाई चाहिँ?
मलाई एकदम रमाइलो लाग्यो।
रमाइलो लाग्यो?
यस।
धेरै धेरै धन्यवाद यहाँलाई दिन चाह्यौँ। Thank you so much. र धन्यवाद र ताली प्रिय भाइ जीवन गौतमको लागि पनि। मोहित, यो आइडिया अस्ति सब्जेक्ट पाउने बित्तिकै म यसरी नै गर्छु भने ठ्याक्कै फुरिहालेको थियो कि पछि प्लान गरेर?
ए होइन, मैले चाहिँ सुरुमा कविता लेखेँ, अब आफ्नो कुराहरूलाई रिलेट गर्दै कसरी हुन्छ त्यो पोएट्री लेखिसकाएँ।
अनि हामी चाहिँ क्रिएटिभ मिटिङमा बसेपछि अनि यो कन्सेप्ट चाहिँ क्रिएटिभ मिटिङबाट फाइनलाइज गरेको।
वन्डरफुल। र अडियन्समा आज पनि तपाईँको दिजु र तपाईँको साथीहरू पनि हुनुहुन्छ, तपाईँहरूलाई पनि स्वागत छ। कस्तो लाग्यो मोहितको पर्फर्मेन्स? वन्डरफुल, thank you. अब जजेसको प्रतिक्रियाहरू लिउँ होला। के केबाट सुरु गर्न चाहन्छु हजुरलाई?
म माथि त ठुलै षड्यन्त्र भएको छ राजकुमार, त्यो मेरै जुत्ता थियो।
साइज पनि मिलिरहेको थियो।
मिलिरहेको थियो। यो षड्यन्त्र, यो सबैजना सामेल भए यसमा मलाई रानी नबनाउनलाई।
रानी होइन, खरानी चाहिँ भइयो।
खरानी बनाइदिनु भयो रानीबाट। के अरे दाइ, गुलाबवाला एकछिन फेरि जाओस् न, गुलाब।
पलास थिएँ, तिमीले छोएपछि गुराँस भएँ।
र तिमीले
छोएपछि खलास भएँ।
तिमीले जुत्ता फिट नगराएपछि खलास भए जस्तो भयो, म त्यो हालतमा छु। यो सिन्ड्रेला स्टोरी होइन, यो चाहिँ जुग्नु स्टोरी रहेछ खासमा भने जस्तो फिल भयो, आफ्नो खालको फिल गराइदिनु भयो। जुनकिरी भन्ने शब्द कति प्रेम भाव मिसिएका कविता, गीत होइन, कृतिहरूमा छन् र ती सधैँ मलाई एकदम प्यारा लाग्छन्। तपाईँको आजको कविता पनि असाध्यै प्यारो लाग्यो मलाई, एकदम मनपर्ने शब्द हो जुनकिरी, जुग्नु। फिल गरिरहनु भएको थियो, मोहितको अर्को रूप देख्न पाइएको थियो। अनि त्यो एभ्री कोरियोग्राफी कस्तो मजाको फिल्मको सेटमा है, नाटकको सेटमा छु जस्तो महसुस गराइदिनु भयो।
है, गजब, गजब।
सबैजनालाई धेरै धेरै धन्यवाद। तपाईँ सम्पूर्ण team, musical team, my God, such a beautiful work, मजा आइरहेको थियो।
धन्यवाद केकी। Anup sir.
Mirror, mirror on the wall, who is the fairest of them all? So प्रेमलाई तिमीले त्यो यस्तरी इन्ट्रेस्टिङ तरिकाले मिरर जस्तो बनायो होइन। जुत्ता भन्छु नि, अर्काको जुत्तामा साइजमा आफ्नो खुट्टा राखेर हेर्नु भनेको, नमिल्नु भनेको त्यो हो जस्तो लाग्छ मलाई चाहिँ। त्यो प्रेम खोज्ने जुन तरिका छ कविताको मार्फतबाट तिमीले जस्तो मिठो तरिकाले भन्यौ, it's marvelous. Thank you so much.
धेरै धेरै धन्यवाद सर। उपेन्द्र दाई, हजुरलाई कस्तो लाग्यो मोहितको यो पर्फर्मेन्स?
गजब लाग्यो मोहित। कविता त राम्रो लेख्छन् है, राम्रो एक्ट पनि गर्नु थालेछ, सुधार भएछ, गर्दा गर्दा राजकुमारै भइसकेछ। यो राम्रो छ, प्रगति रहोस्, सधैँ उन्नति रहोस्। मेरो सधैँभरि माया शुभकामना छ।
Thank you sir.
धेरै धेरै धन्यवाद दाई। रूपक दाई।
मोहितको पर्फर्मेन्स देखेर म पनि मोहित भएँ आज। कविताबाट त म सधैँ प्रभावित भइरहेकै छु। सिर्फ एउटै कुरा चाहिँ के छ भन्दाखेरि जुग्नु भन्ने शब्द चाहिँ नि अघि के केले उच्चारण गर्दा जुनकिरी भन्दाखेरि जुन एउटा आउँछ नि, त्यो जुग्नुमा चाहिँ त्यो आफ्नोपन मैले भेटिनँ, त्यति मात्रै हो।
ए, मैले चाहिँ कसैलाई जुग्नु भन्छु सर।
अब भेट्नुभयो आफ्नोपन।
अब आफ्नोपन त उसले उसले भेट्नुपर्ने रहेछ होइन।
आफ्नोपन रहेछ।
केही थियो के उपेन्द्र?
पायो दाइ।
अब एउटा कुरा के छ भने नाइस पर्फर्मेन्स, नाइस पोइट्री। अनि मनसरापछि चाहिँ नि अब उपेन्द्रले अर्को फिल्म बनाउँदैछ चाँडै, त्यसमा चाहिँ एउटा रोल मैले करबल गरेर पनि राख्न लगाउँछु।
त्यसको नाम जुग्नु हुन्छ फेरि।
जुग्नु हुन्छ, जुग्नु।
Thank you, best wishes.
Thank you sir.
धन्यवाद दाई। सत्य दाई, हजुर के भन्न चाहनुहुन्छ मोहितलाई?
खत्रै कवि बन्न हिँडेको मान्छे म लेख्न थाल्छु नर्सरी राइम्सहरू भन्ने थियो, त्यो लाइन मलाई एकदम मन परेको थियो, तर नर्सरीको राइम्स जस्तो लागेन मलाई। पिएचडी गर्नको लागि जुन तयारी गरिन्छ नि, कम्प्लिटली त्यो जुन एक्टदेखि लिएर सबै कुराहरू छ त्यो पिएचडीको तयारीको लागि गरिएको थियो, त्यही भन्न चाहेँ मैले मेरो सम्पूर्ण कुरा।
धन्यवाद भाइ। स्वरूप भाइ।
कविताको विमानमा सबै साजबाजहरूसहित हामीलाई तपाईँले एउटा यस्तो यात्राको उडानमा लगिदिनु भयो। एउटा हामीले बच्चादेखि पढिरहेको सुनिरहेको चिज र छुट्टै संसार, छुट्टै सपनाको संसारमा गएर हेरिरहेको जस्तो अनुभूत भयो मलाई। एकदम राम्रो, एकदम कविता पनि एकदम स्ट्रङ छ। एकदमै शुभकामना यहाँलाई।
Thank you sir.
धेरै धेरै धन्यवाद भाइ।
र मोहित, भोट त एकछिनमा मागौँला, तर यदि तपाईँको जुग्नु यतै कतै हुनुहुन्छ भने उहाँलाई जाँदा जाँदै के भन्न चाहनुहुन्छ कि भन्ने मलाई लागिरहेछ है। भन्न मन लागेको छ भने है, भने हामी नसुने जस्तो गर्छौँ भन्दा पनि हुन्छ ल।
And they lived happily ever after.
Wonderful. ल ठिक छ, यहाँलाई धेरै धेरै शुभकामना र अब भोटको लागि अपिल गरौँला है त। Thank you.
नमस्ते सबैजनालाई। यहाँहरूले धेरैभन्दा धेरै भोट गरेको भएको कारणले गर्दा म अहिले टप 6 सम्म पुग्न सफल भएको छु। यहाँहरूले अझै पनि यस्तै माया बर्साइदिइरहनु होला। मैले अझै पनि तपाईँहरूलाई निराश पार्ने छैन। म मोहित भएर मोहित पार्ने कविताहरू लेखि नै रहनेछु। मलाई झिक्कैभन्दा झिक्कै भोट गरिदिनु होला। हस्, thank you.
मोहित जोशीलाई भोट गर्न तपाईँले आफ्नो मोबाइल फोनमा OSR कनेक्टको भोटिङ एप डाउनलोड गर्नुहोस्। OSR कनेक्टभित्र the poet idol click गर्नुहोस्। त्यसभित्र तपाईँले मोहित जोशीको फोटो देख्नुहुनेछ। त्यो फोटोमा क्लिक गरी तपाईँले उहाँलाई भोट गर्न सक्नुहुनेछ। विदेशबाट भोट गर्दै हुनुहुन्छ भने पेमेन्ट गेटवे khalti.com बाट भोट गर्नुहोला।
यो प्रस्तुतिसँगै पालो भएको छ एउटा विश्रामतर्फ लाग्ने, कृपया हामीसँगै रहनुहोला। धन्यवाद।
Nepal's number one IVF, Vatsalya presents the Poet Idol Season 2, powered by Sagarmatha Cement, Juni Junilai. Co-sponsored by Joy, Beautiful by Nature.
Nepal's number one IVF, Vatsalya presents the Poet Idol Season 2, powered by Sagarmatha Cement, Juni Junilai, co-sponsored by Joy, Beautiful by Nature मा यहाँलाई पुनः स्वागत छ। अब पालो भएको छ हाम्रो अर्को प्रतिस्पर्धी कविलाई मञ्चमा निम्त्याउने। माया बस्यो त बस्यो, डुब्यो त डुब्यो, गहिरियो त गइयो। जब माया हुन्छ त्यसमाथि एकहोरो एकतर्फी माया, जब प्राप्तिको लोभ हुँदैन, तब यस्तो माया गरिसकेपछि रित्तिन्छ र पो कहाँ। मुटुभरि एकतर्फी माया बोकेर आउनुहुँदैछ धादिङकी कवि, कवि डाक्टर मुस्कान पोखरेल र उहाँलाई पर्फर्मेन्समा साथ दिन अनुप न्यौपाने AKA AJ बब, उहाँहरूलाई स्वागत छ।
नमस्ते। योपालि चाहिँ हामीले टपिक मायाको पहिलो आवाज पाएका थियौँ। माया भन्ने बित्तिकै मलाई चाहिँ आफैमा एउटा पूर्ण व्याख्या जस्तो लाग्छ। एउटा मान्छेले माया गरिसकेपछि त्यसमा पाउने पूर्णता चाहिँ अर्को मान्छेले उसलाई बदलामा माया दिन्छ कि दिँदैन भन्ने कुराले चाहिँ निर्धारण गर्दैन जस्तो लाग्ने भएर मैले त्यही सब भावनालाई समेटेर एउटा मिठो कविता तयार पारेको छु। प्रेमको कवितामा हजुरहरूलाई धेरै धेरै प्रेम, मलाई भोट गरिदिनु होला। धन्यवाद। ठ्याक्कै यसरी नै त आइरहेथ्यो मैले उसलाई पहिलोपल्ट भेटेको दिन। उसको हिँडाइको चाल र मेरो धमनीको ताल टक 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 धक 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 ले नै बाँधेको थियो हामीलाई सामञ्जस्यतामा।
सरी, ढिला पो भएँ। झरी बादल।
के बादल कहिल्यै बर्सिन्छ?
बर्सिन्छ प्राय जसो।
जे बर्सिन्छ त्यो बादल होइन।
उसो भए म रुझेको झरी?
त्यो केवल झरी मात्रै हो। हेर त मेरो आँखामा। थाहा छ तिम्रो मुस्कान मलाई कति प्यारो लाग्छ। तिमी हाँस्दा ओठको कुनामा बन्ने बान्कीमा मलाई आफ्नो स्पर्श लुकाउन मन छ। अनि तिम्रो आँखा एउटा गहिरो कुवा जस्तै लाग्छ। मैले आँखा जुदाउन नसक्नु भनेकै गहिराईको आङ्कलन गर्न नसक्नु।
अनि आज चाहिँ डर लागेको छैन आज आँखा जुदाउन?
तिमीसँग प्रेममा पर्नु एउटा फरक अनुभूति थियो। तिमीलाई भेटेपछि एउटा सागरमा छाल आउन रोकियो। तिम्रो स्पर्शले म भित्रको उदास चरा एउटा सेतो परेवा बन्यो। अनि तिम्रो उपस्थिति मात्रैले जलिरहेको मनलाई चिसो कम्बल प्रदान गर्यो। अनिदा रातहरू निदाउन थाले। रातले सपनीमा तिमीलाई भेट्न थालेदेखि एक्ला रात दिनहरू सपना जस्तै लाग्न थाल्यो।
अनि यो चाहिँ के सपना कि विपना?
आज मलाई तिम्रो आँखामै हेरेर बोल्नु छ। मेरो आँखामा हेऱ्यौ भने देख्नेछौ यो सागरमा लुकेको प्रेमको मोती। तर डर छ यो मोतीहरू तिम्रो आँखाको गहिराईमै विलीन भयो भने, वा मलाई थाहा छ समेटेर उनी हाल्यौ भने पनि त्यो माला तिमीले अरूलाई नै दिनेछौ। र मसँग केही रहने छैन। तैपनि किन किन आज मलाई रित्तिन मन छ। बस नियाल र मलाई नै फिर्ता गरिदेऊ मेरा रत्नहरू। कमसेकम यी रत्नहरूले उज्यालेका त छन् म भित्र गुम्सिएको प्रेमको सन्दुक। भेटको यो अन्तिम दिन मलाई केही लुकाउनु छैन। सपनाहरू सपना नै रहुन्, विपना बने भने यो जिन्दगी निन्द्रामा नै बित्नेछ। म आज आफ्नो हिस्साको नाइ सुन्न आएकी हुँ।
पर नै बसेर म माया गरौँला, यही मायाकै खातिर दिनदिनै मरुला। नगण्य माया यो तिमीले बिर्सिए, कल्पनाहरू नै साँचेरै बाँचुला।
अनुप, कृपया मञ्चमा आइदिनु होला। मुस्कान, एकछिन यता। मुस्कान, यो के? ओके, यता आइदिनुहोस् न है। उहाँहरूको लागि जोरदार ताली जाओस् प्लिज। र हाम्रो म्युजिक टिमको लागि पनि thank you. ओहो, तपाईँहरू यता पर्फर्म गरिराख्नु भएको थियो, उता मेरै मुटु ढुकढुक भइरहेको थियो। मलाई त यस्तो रियल लाग्यो कि है, यहाँ साँच्चै यो पर्फर्मेन्स होइन कि लाइफकै कुनै एउटा मोमेन्ट टक्क आएर देखे जस्तो। Anup, so good to see you. तपाईँलाई भेटेर साँच्चै मिस गर्छौँ तपाईँलाई, तपाईँको कवितालाई एकदमै मिस गर्छौँ हामी। जहिले पनि एज अ पोएट पर्फर्म गरिराखेको यो मञ्चमा आज एज एन एक्टर अर्को पोएटको यो पर्फर्मेन्समा यसरी साथ दिँदाखेरिको एक्सपिरियन्स तपाईँलाई कस्तो रह्यो?
मलाई त मजा लाग्यो। फेरि पोइटभन्दा पहिले त म एक्टर पनि हो अनि त्यो चिज फेरि आउँदाखेरि एकै ठाउँमा चाहिँ जुन स्टेजमा चाहिँ पोइट भएर आएँ अनि फेरि एक्टर पनि भएर आउँदाखेरि चाहिँ त्यो छुट्टै खालको मजा पनि हुँदो रहेछ भनेको यो स्पेस मेरै हो भन्ने खालको पनि।
नि।
उताबाट यता हेरिन्थ्यो, अहिले चाहिँ यता भएर उता सुन्दाखेरि पनि मजा आउँदो रहेछ।
एकदमै। अनि के गरिराख्नु भएको छ आजभोलि? कविताहरू कति लेखिराख्नु भएको छ? निरन्तरता छ होला पक्कै जस्तो लाग्छ।
लेखिरहेको छु।
अनि नाटकहरू केही नयाँ तयारी?
नाटकहरू पनि गरिरहेको छु।
बाहिरबाट सिजन 2 हेर्दा कस्तो लागिरहेछ त?
सिजन 2 मजा आइरहेछ। त्यो सिजन 2 हुँदैछ भन्ने बित्तिकै त्यो एउटा क्युरियोसिटी भएको थियो क्या। हामी क्याम्पभित्र थियौँ अथवा पोइट स्टेजभित्र थियौँ, अनि बाहिरबाट हामीलाई कस्तो देखिरहेको थियो होला। अनि अब हाम्रो टेन्सनहरू हुन्छ नि, यता कविता लेख्नुपर्ने टेन्सन छ अथवा भोट माग्ने टेन्सन छ होइन, पर्फर्मेन्स कसरी राम्रो बनाउने भन्ने प्रेसर छ, यी सबै चिज तानेर बसिरहेको हुन्थ्यो नि त हामी त। अनि त्यो प्रेसरलाई चाहिँ बाहिरबाट अरूमा हेर्न पाउँदाखेरि चाहिँ ओके म यो स्पेसमा रहेछु हुन्छ नि, त्यो फिल पनि दामी हुँदो रहेछ।
एकदमै। मुस्कान, तपाईँ सायद यति गहिरिएर पर्फर्म गरेको आज होइन, कस्तो अर्कै लाग्यो क्या मलाई चाहिँ, एकदमै डुबेर पर्फर्म गरेँ। अनुपको प्रेजेन्सले तपाईँलाई झनै त्यो कम्प्लिमेन्ट गरेको हो? हो, ठिक छ। कस्तो रह्यो तपाईँको अनुभव चाहिँ?
मेरो अनुभव फर्स्टमा चाहिँ नर्भस थिएँ, यस्तो टाइपको एक्टहरू कहिले पनि गरेको थिइनँ। अनि इभन पोइट्री पनि मैले लभ पोइट्री चाहिँ कहिले पनि ट्राई गरेको थिइनँ। अनि सबै न्यू एक्सपिरियन्स थियो। अनि पछि गर्दै जाँदा उहाँले हेल्प गर्नुभयो पर्फर्मेन्समा, सजिलो पनि भयो। अनि उहाँ हुँदा चाहिँ सेक्योर पनि फिल हुँदो रहेछ एउटा पर्फर्मेन्स गर्दाखेरि, त्यो पार्टनरसिपको ट्रस्ट भनौँ न।
Anup, thank you so much.
Thank you.
Thank you.
Thank you.
के?
हजुर, मुस्कानको आज चाहिँ अर्कै रूप देखिने भइयो भनेर कस्तो म अघिदेखि एक्साइटेड थिएँ कि मुस्कानको पर्फर्मेन्स कति बेला आउँछ भनेर। प्रेमको जुन साइड अहिलेसम्म आएको थिएन, तपाईँले चाहिँ प्रेम त प्रेमै हो नि होइन, एकतर्फी भए पनि तपाईँका शब्दहरू जहिले पनि मिठा लाग्छन् है, मिठो गरेर आएको छन् आज पनि। त्यो कन्भर्सेसन जुन तपाईँले सधैँ राख्नुहुन्छ स्विच अफ अन गरेर, त्यो पनि आएको छ मजाले। एकदम प्योर थियो तपाईँको इन्टेन्सन, प्योर फिल भइरहेको थियो। अनि thank you for bringing त्यो other side of love. Thank you.
Thank you Keki. Anup sir.
Short film हेरे जस्तै लाग्यो मलाई त एकदम मजाले। अनि त्यो कस्तो हुन्छ भन्दाखेरि कविताहरू या चित्र हेर्दाखेरि, सिनेमा हेर्दाखेरि त्यो फर्ममा बस्ने भनेर भन्छौँ क्या हामी चाहिँ, इन्टिग्रिटी भन्छ, एकात्मकता। मलाई चाहिँ तपाईँहरूले जसरी एन्डिङ छोड्नु भयो नि त्यसलाई मलाई हार्ड हिटिङ गर्यो। अनि दुई किसिमको हुन्छ कि कलामा पनि मान्छेहरूलाई कसरी कथार्सिस गर्ने भने, एउटा चाहिँ मान्छे हाँस्दै हाँस्दै बाहिर जाउन् खुसी भएर, एउटा चाहिँ पेनफुल भएर क्या रोएर पनि अब आँसु झार्दाखेरि पनि आनन्द आउँछ नि त मान्छेलाई कसर मसर निकाल्दाखेरि। यसमा चाहिँ त्यो कसर मसर निकाल्ने तरिका चाहिँ एकदम ट्रेजिक थियो क्या। त्यो संवाद आउँदाखेरि ठ्याक्कै क्यारेक्टर हुन सक्यो भने त्यो पोइट्री भन्नुको मजा नै कहाँ पुग्छ क्या होइन। भर्खरै कन्भर्सेसन गरे जस्तो लागेको थियो, आम मान्छेको जस्तो लागेको थियो, ए कवि पो कविता सुनिरहेको छ भने त्यो जुन सानो जुन थिन लाइन छ भनौँ न, पातलो धागो छ, यो ठाउँबाट उता जाने र उताबाट यता आउने, त्यसलाई क्रस गर्न जान्नुपर्छ मिलाएर। आगामी पर्फर्मेन्समा त्यो हेर्न चाहन्छु तपाईँसँग। शुभकामना छ तपाईँलाई धेरै धेरै।
धेरै धेरै धन्यवाद सर। उपेन्द्र दाई।
मुस्कान नानीको यो सधैँ पनि सधैँ जसरी नि बहुत बहुत सुन्दर सुन्दर पर्फर्मेन्स थियो, वाउवाला नै थियो। यो आफ्नो हिस्साको नाइ सुन्न आएको चाहिँ मलाई बहुत खुसी लाग्यो। यो आँट चाहिँ है, योसँग चाहिँ साह्रै डर लाग्ने। धेरै मान्छे डराउँछ नाइसँग होइन, साहस चाहिन्छ नाइ सुन्नुलाई। यो नाइ सुन्नको लागि नै बनाएको कविता हो यो। सुन्दर छ नानी, ल धेरै धेरै शुभकामना मेरो।
धन्यवाद दाइ। विप्लव दाइ।
मलाई तिम्रो मुस्कान कति प्यारो लाग्छ, तिमी हाँस्दा ओठको कुनामा बन्ने बान्कीमा आफ्नो स्पर्श लुकाउन मन छ। के लेखेको यस्तो, बाप रे बाप, एकदम राम्रो, मलाई एकदम स्पर्शी पोइट्री। मलाई यो लास्टमा चाहिँ यो आज म तिम्रो हिस्साको नाइ सुन्न आएकी हुँ भन्ने चाहिँ नि यो किन भनेको होला जस्तो लागिरहेको थियो कि यहाँ पढ्दाखेरि, तर बिस्तारै रियलाइज हुँदै गयो कि चाहिने रहेछ त्यहाँनिर। यो कासलाई ल्याउन मैले बहुत कोसिस गरेको थिएँ कि होइन, कास म यस्तो भएको भए, त्यो कासमा जे ब्युटी छ नि एउटा, त्यो ब्युटी अरूले ल्याउन सक्दैन, इफले ल्याउन सक्दैन है। अब मलाई कास प्रयोग गर्न तिमीले ढोका खोलिदिएको छौ, दैलो उगारिदिएको छौ। Thank you so much for a good poetry, best wishes.
धन्यवाद दाइ। सत्य दाइ।
काश ऐसा कोई मंजर होता, तेरे कांधे पे मेरा सर होता भन्ने एउटा हरिहरनले गाउनुभएको गजलले याद दिलाइदिनु भयो दाइले। डाक्टर साहबले जुन प्रकारको एउटा नाइ भन्ने कुरालाई स्वीकारोक्ति भन्ने कुरा सबभन्दा ठुलो कुरा हो, त्यो स्वीकारोक्ति छ यो कवितामा। र त्यो लिएर अघि दाइले भनिसक्नु भएको छ, दाइहरूले नाइ भन्न सक्नु सबभन्दा ठुलो एउटा ऊ हो। हामीले नो भन्नु सिक्नुपर्छ भन्छ नि, जहिले पनि सिकाउँछ नि, कहाँ जाने कहाँ नजाने, के खाने के नखाने। नाइ भन्यो भने शरीर पनि स्वस्थ रहन्छ, मन पनि स्वस्थ रहन्छ। साथी सङ्गतमा हरेक कुरामा नाइ भन्न सक्नुपर्छ भन्ने कुरा चाहिँ लाइन चाहिँ मलाई लागेको त्यो पर्फ्युम लाइन चाहिँ त्यो लाग्यो। र अनुपको त मैले एक्टहरू धेरै हेरेको छु, अनुपले गर्दाखेरि त्यो चार चाँद लागेको छ, किनभने चुम्बकसँग बस्दा बस्दा टाँसिँदा टाँसिँदा फलाममा पनि चुम्बकीय गुण आउँछ क्या, त्यो मैले देखेँ, एकदम खुसी लाग्यो, वन्डरफुल।
धन्यवाद दाइ। सर
यो आँखालाई कतिपय ठाउँमा विश्वास नभइरहेको अवस्था छ मेरो चाहिँ। आँखा अगाडि सुमधुर पार्श्व ध्वनिमा कवितालाई पनि सँग मिक्स गरेर यसरी प्रस्तुत गर्न पनि सकिँदो रहेछ। आहा, यसको लागि त टिमलाई हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु।
स्पेसली अमन प्रताप अधिकारीलाई त एकदमै उहाँको लागि एउटा जोरदार ताली। मैले पनि ठ्याक्कै भन्न मन लागेको कुरा स्वरूपले भनिदिइहालेँ।
विश्वास लागिरहेको छैन क्या, किनभने पहिला पहिला सानसानोमा हुन्छ नि, अब जब हामीमा साहित्यिक चेत थिएन अथवा अधिकांश व्यक्तिहरू कविता भन्ने बित्तिकै भाग्छन् क्या। डाक्टर साहबको अरू सबै कुरा गरिहाल्नुभयो। मलाई यहाँको सबभन्दा प्लस पोइन्ट लागेको चाहिँ रिसाइटेसनको टोन। तपाईँले रिसाइट गर्दाखेरि आहा आँखा चिम्लेर बोलिदिइरहे हुन्थ्यो, भनिदिइरहे हुन्थ्यो, यो नसक्यो हुन्थ्यो कविता भन्ने जस्तो मलाई पर्सनली मैले फिल गरेँ। तपाईँलाई शुभकामना दिन चाहन्छु र भन्न चाहन्छु, कास यो समयलाई रोक्न मिल्ने भए म अझ सुन्न चाहन्थेँ यो।
Thank you दाइ, धन्यवाद जजेस। नमस्कार, यहाँलाई आगामी चरणको धेरै धेरै शुभकामना र अब भोटको लागि अपिल गरौँ है। Thank you.
नमस्ते, हजुरहरूलाई धेरै धेरै धन्यवाद अनि माया मलाई यहाँसम्म पुग्न मद्दत पुर्याउनु भएकोमा। यदि यहाँभन्दा अगाडि बढेको पनि हेर्न चाहनुहुन्छ र मेरो कविता सुन्न चाहनुहुन्छ भने मलाई यसरी नै माया गरिदिनु होला र भोट गरिदिनु होला। धन्यवाद।
मुस्कान पोखरेललाई भोट गर्न तपाईँले आफ्नो मोबाइल फोनमा OSR कनेक्टको भोटिङ एप डाउनलोड गर्नुहोस्। OSR कनेक्टभित्र the poet idol click गर्नुहोस्। त्यसभित्र तपाईँले मुस्कान पोखरेलको फोटो देख्नुहुनेछ। त्यो फोटोमा क्लिक गरी तपाईँले उहाँलाई भोट गर्न सक्नुहुनेछ। विदेशबाट भोट गर्दै हुनुहुन्छ भने पेमेन्ट गेटवे khalti.com बाट भोट गर्नुहोला।
डाक्टर मुस्कानको यो प्रस्तुतिपछि पालो भएको छ एउटा विश्रामतर्फ लाग्ने। कृपया हामीसँगै रहनुहोला। धन्यवाद।
Nepal's number one IVF, Vatsalya presents the Poet Idol Season 2, powered by Sagarmatha Cement, Juni Junilai. Co-sponsored by Joy, Beautiful by Nature.
Nepal's number one IVF, Vatsalya presents The Poet Idol Season 2, powered by Sagarmatha Cement, Juni Junilai, co-sponsored by Joy, Beautiful by Nature मा यहाँलाई पुनः स्वागत छ। र अब यो एपिसोडको अर्को प्रतिस्पर्धी कविलाई म मञ्चमा निम्त्याउन चाहन्छु। पसिनाले चुरचुर हुँदा पनि एकअर्काको हात नछोड्नु, सायद यही त माया होला। नजर जुधाएर बात मार्ने मन हुँदाहुँदै पनि लाजले आँखा धपक्कै ढाकिनु, सायद यही त माया होला। कन्याम इलामका कवि, कवि विजय लुइटेल, यहाँलाई मञ्चमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु र उहाँलाई विनिता गुरुङले साथ दिनुहुनेछ। यहाँहरूलाई स्वागत छ।
जन्म, प्रेम र मृत्यु यो तिनवटा कुरा चाहिँ जन्मिँदा चाहिँ हामी चाहिँ हाम्रो सेन्सै हुँदो रहेछ नि, त्यो बयान गर्न सक्दो रहेछौँ। अनि मृत्यु मरिसकेपछि बयान गर्ने कुरो भएन, एउटा बिचमा एउटा त्यो प्रेम हुँदो रहेछ जसलाई चाहिँ हामी बयान गर्ने कोसिस गर्दो रहेछौँ। मलाई चाहिँ यसपालि कविता लेख्न दिएको पहिलो दिन चाहिँ एकदम लेख्नै आएन। प्रेम आफ्नो हरेक मानिसपछि आफ्नो आफ्नै परिभाषा हुन्छ जस्तो लाग्छ। ठुलो समुद्र छ, समुद्रमा मैले एक थोपा पानी चुहाए जस्तो मात्र लाग्छ। यो प्रेमको कविता कहिले पनि सम्पूर्ण आफैमा पूर्ण हुन सक्दैन जस्तो लाग्छ। जे होस् एउटा कोसिस गरेको छु। अब तपाईँहरू यसलाई हेर्नुहोला, कस्तो लाग्छ सुझाव दिनुहोला। धन्यवाद। Hello, good morning.
Good morning.
भर्खर उठेको हो?
एकछिन भयो, फ्रेस पनि भएको छैन।
सधैँ चाँडै उठ्थ्यौ त, के भयो आज?
खै हिजो राम्ररी निन्द्रा लागेन।
रातभरि त्यही फिल्मको बारेमा सोच्यो होला अनि कहाँ लाग्छ त निन्द्रा?
होइन होइन, अरू केही कुरा दिमागमा खेलिरहेको थियो त्यही भएर।
ए ओके। अनि सुन न, मैले तिम्रो लागि एउटा कविता लेखेर पठाएको छु, पढ ल।
कविता?
अँ।
हुन्छ, म पढेर रिप्लाई गर्छु ल।
हस्।
हस्।
हस्, राखेँ ल, बाई।
बाई।
कानमा साउती, आँखामा तस्बिर, मनमा चपलता बिउजेछ। मसँग आज अनौठा रहर बिउजेछन्। कल्पनामै सही आकाशलाई बिचबाट चिर्छु, बिस्कुट जस्तो गोलो सूर्यलाई बिचमा प्याट्ट भाँच्छु, बग्दो खोलालाई बाटैमा थुनिदिएर आधा हुनुको रमिता हेर्छु। छुट्टिँदा के छुटी जान्छ, के छुट्दा साँच्चीकै छुट्टिनु लाग्छ। कसैको मुठीबाट बालुवा स्वत छुट्नुको सत्यलाई सायद प्रेमले पनि उत्तिकै मान्छ। उस्तै होला हिजो साँझ बसेको फिल्म हलको कुर्सी, अझै मगमगाउँदै होला आमरेस्टमा तिम्रो हत्केला, हेडरेस्टमा छुटेका तिम्रा केशहरू उज्यालो खोज्दै होलान् अझै। हलभित्रै थुनिएको होला डराउँदै हात समाउँदाको लामो सुस्केरा। पसिना आउँदा आउँदै पनि हात नछुट्नु, जुध्न मन हुँदा हुँदै पनि आँखा नजुध्नु, असहजताले रोक्दा चुम्बन ओठमै गाँठो पर्नु, लाज समान हुनु, हिम्मत हिचकिचाउनु प्रेमकै नतिजा त होला।
उसै उडेमा बाफ भई रहिन म आफूमै।
सम्झना सम्झनाहरूकै सम्झनामा बाक्छ, केलाई लखेटौँ केलाई समेटौँ। यस बिहान चाहन्छु स्वार्थको ठुलो पल्टन बोकेर फिल्म हललाई हमला गरिदिउँ, मानिसहरूको आगमन रोकेर निजी करार गरिदिउँ। तर छुटेका कुरा छन् जो पाएका कुरा सम्झाउँछन्। थाहै नदिई तिमीबाट चोरेको समय रातभर मैसँग सुतेछ।
पागल।
हिजो राति म एक्लै दुवैको निन्द्रा निदाएछु। कल्पनामै सही म अहिले आकाश सिल्दैछु। सूर्यलाई पुनः गोलो बिस्कुट बनाउँदै, खोलालाई बगाउँदै खोलिदिएर बिहानीलाई दिन बनाउँदैछु। प्रिय मान्छे, मेरो हाल प्रेमले बेहाल छ। प्रिय मान्छे, मेरो हाल प्रेमले बेहाल छ। थोरै सान्त्वना दिनु, भाग लागेको छ छैन बताउनु, मलाई पनि तिम्रो निन्द्राको रिपोर्ट कार्ड पठाउनु।
आँखाको निद खोसी लाने, हृदयको तरङ छिडी जाने, तिमीलाई के सजाइदिउँ, के सधैँलाई बाँधिदिउँ।
जोरदार ताली जारी नै रहोस् विजय र विनिताको लागि। कस्तो सुन्दर प्रस्तुति, धेरै धेरै धन्यवाद विजय। तपाईँले त्यो हातमा पसिना आएको सन्दर्भ उक्काउँदा त मेरो पनि याद आयो त्यस्तै भएको जस्तो, र आफ्नै हातमा पसिना आइरहेछ
आइरहेछ।
मेरो पनि आइरहेछ।
है। के छ विनिता, आराम हुनुहुन्छ?
एकदमै ठिक छ।
विनिता थिएटरको एकदमै प्रतिभाशाली कलाकार अनि सायद एउटा निर्देशन पनि गर्दै हुनुहुन्छ नाटक
अहिले त्यही कलेजको एउटा प्रोजेक्ट छ। अनि यो चाहिँ त्यही मेरो लागि च्यालेन्जिङ पनि हो। सो स्कुलमा बच्चाहरूलाई चाहिँ गरेको थिएँ, सो कलेजको बच्चाहरूलाई चाहिँ अब फर्स्ट डिरेक्सन गर्दैछु।
ओके, तपाईँलाई शुभकामना। गत सिजनमा पनि उहाँलाई हामीले मुनु अधिकारीको एकदमै आइकोनिक कविता तिमी गुराँस लिएर आउनु म अर्को जुनी, त्यसमा पनि उहाँको एकदम प्रस्तुति रहेको थियो। र यो प्रस्तुतिको लागि पुनः धेरै धेरै धन्यवाद विनिता। रमाइलो भयो, कस्तो लाग्यो?
एकदमै।
हो, thank you so much. Thank you. Music टिमको लागि पनि जोरदार ताली जाओस्। Thank you, तपाईँहरूलाई धन्यवाद। विजय, के छ त?
ठिक छ।
कस्तो रह्यो योपालि कविता लेख्दाखेरिको अनुभव?
मजा आयो। प्रेमको कविता लेखेको थिएन यहाँ, अनि जस नयाँ अनुभव रह्यो। म चाहिँ यो बिचमा चाहिँ एउटा अचम्मको कुरा थाहा पाएँ पनि के प्रेमको कविता लेख्दाखेरि के भन्दाखेरि हामी जन्मिँदो रहेछौँ, जन्मेको हामीलाई थाहा हुँदैन होइन, यसरी जन्मिन्छ होला हाम्रो लेखिन्छ होइन, अनि मृत्यु पनि थाहा हुँदैन क्या हामीलाई, मरिसकिन्छ कसले लेख्ने भन्ने हुन्छ। प्रेम एउटा बिचमा यस्तो चिज हुँदो रहेछ जो चाहिँ थाहा पाइँदो रहेछ क्या, तर लेख्न सकिँदो रहेछ क्या, जति लेखे पनि पुगेन जस्तो लाग्दो रहेछ। मजा आयो, रमाइलो अनुभव भयो।
एकदम हामीलाई पनि त्यत्तिकै रमाइलो अनुभव भयो। र प्रतिक्रियाहरूतर्फ लागौँ होला। स्वरूप दाई, हजुरबाट सुरु गरौँ।
विजय, विनिता, मलाई लागेको एउटै चिज म एक वाक्यमा भन्छु, प्रेमको यति शालीन, यति सभ्य र यति भव्य प्रस्ताव योभन्दा बढी त हुनै सक्दैन यार। गजब गजब।
धन्यवाद दाइ। सत्य दाइ।
सम्झना सम्झनाहरूकै सम्झनामा भाग्छ। केलाई लखेटौँ, केलाई समेटौँ। मलाई आँसु नै आयो क्या वास्तवमा। विनिताको त मैले धेरै नै एक्टहरू हेरेको छु। यति भन्छु, अर्को विप्लव प्रतीक जन्मेछ।
धन्यवाद दाइ, we love you, thank you.
साँच्चै एकदमै यस्तो गहिरो कविता म वर्णनै गर्न सक्दिनँ, कस्तो गहिराइ के।
कस्तो बिम्ब, कस्तो प्रतीक। धेरै धेरै विजय लुइटेल धेरै एकदमै धेरै गहिरो व्यक्ति, धेरै गहिराई भएको व्यक्ति रहेछ। त्यो हुन्छ नि एउटा कुनै कविको गीत गाउन मन लाग्छ क्या कहिलेकाहीँ कम्पोज गरेर, त्यस्तो प्रकारको मलाई फिल भयो कि। मैले भने नि मलाई एकदम मनपर्ने कवि विप्लव दाई र उपेन्द्र दाई हुनुहुन्छ यहाँ दुईजना। यति गहिरो गहिरो छ, हरेक कुरा छ कि यसमा। मैले खास भने नि इनफ्याक्ट मैले एक्ट नै हेरिनँ क्या। म यहीँ, मेरो आँखा यहीँ थियो, म सुनि मात्रै रहेको थिएँ मैले विजयको भोइसलाई मात्रै। एकदमै एकदमै अति नै दामी, अति दामी कविता छ, एकदमै दामी। Keep it up.
Thank you.
Thank you दाइ। दाइ।
उसको कमेन्टले जुन एउटा इन्भाइरोमेन्ट क्रिएट भयो नि, त्यो बेलामा केही थप बोलिराखौँ जस्तो त मलाई लागेको छैन है। तिमीले एकदमै राम्रो कविता लेखेको छौ। कल्पनामै सही म अहिले आकाश सिल्दैछु, सूर्यलाई पुनः गोलो बिस्कुट बनाउँदै, खोलालाई बगाउँदै खोलिदिएर बिहानीलाई दिन बनाउँदैछु। र यस्तो यस्तो उयोहरू छ नि लाइन्सहरू, this amazing. मतलब यति आज सबैजनाले एक से एक भनेको छ, त्यो मध्येमा तिमीले त्यो कन्टिन्युसन दियो त्यो चिजलाई है। Thank you very much, best wishes. Thank you.
Thank you दाइ। के
विजयलाई त सुनिरहन पाए पनि हुन्थ्यो जस्तो लाग्छ 24 घन्टा। मलाई त त्यस्तो खालको उसको वाचन शैली, आफ्नै एउटा पर्सनालिटी जुन शालीनता छ, हरेक कवितामा मैले पाउँछु, एकदम विथ ड्यु रेस्पेक्ट लेखिरहेको जस्तो हुन्छ क्या। सबैभन्दा गहिरो कुरा त अहिले भइ नै सक्यो, प्रेमको भावना व्यक्त गर्दा कसैको आँखामा आँसु आउँछ भने त्योभन्दा गहिरो हुनै सक्दैन कि प्रेमको भाव। थाहै नदिई तिमीबाट चोरेको समय रातभर मसँगै सुतेछ, हिजो राति म एक्लै दुवैको निन्द्रा निदाएछु। म त यहीँ कति बेरसम्म हराएँ। मैले त अहिले दाइले पो यो कल्पनामा सही भन्दा ला यो लाइनमा त म त यहीँ अड्केको अड्के भएको रहेछु भनेर फेरि एकपटक पढेँ। त्यस्तो कति हुन्छ मलाई तपाईँको कवितामा। अनि पर्फर्म पनि कस्तो मिठो तरिकाको, अघि उहाँहरूले भनिहाल्नुभयो, यस्तो आइडल कपल जस्तो हुनुहुन्थ्यो क्या तपाईँहरू दुवैजना। विजयजी, तपाईँको एकदमै राम्रो भविष्य देख्छु म र होस् भन्ने कामना पनि गर्छु, प्रार्थना गर्छु म मनबाट तपाईँको लागि। के भन्ने तपाईँलाई, All the best.
Thank you.
तपाईँको तर्फबाट एक अङ्गालो मैले यहीँबाट दिइदिएँ विजयलाई।
र एउटा कुरा म भनिहाल्छु, कविताले पहिलो पटक रोएको म है, फर्स्ट टाइम मलाई
नपाउनु पर्ने हो भने त्यही त यो
Thank you sir, thank you
कविताले छोएर, गीतले त म हजारौँ लाखौँ पटक रोएको छु है, कविताले रुवाएको चाहिँ कविताको शक्ति मैले आज हुन त मैले बुझ्ने झिनो प्रयास गरेको छु होला।
कस्तो अचम्म।
म पनि एउटा कुरा थप्छु। विजय, कविता विजयको अत्यन्त राम्रो हुन्छ, त्यसमा दुई मतै छैन यहाँ अहिले हामी। र विजयले गीत पनि लेख्नुपर्छ र अहिले युवा पुस्तामा साहित्य अथवा प्रतीक अथवा बिम्ब नभएको ठाडो ठाडो गीतहरू आइरहेको जमातमा तपाईँको यस्ता प्रेमिल बिम्ब प्रतीक बोकेका गीतहरूलाई हामी पनि गाउन चाहन्छौँ। यहाँको गीतमा पनि आगमन हुनुपर्छ है।
thank you sir, thank you sir.
विजयले आज हस् मात्रै भनेर पुग्दैन, वाचै गर्नुपर्छ गीत लेख्ने, र त्यो गीत लेखेको गीत चाहिँ सुरुमै दाजुहरूतर्फ जानुपर्छ।
बाचा गर्छ। मैले पहिलो त जसलाई सुनेर हुर्केँ मैले होइन, सुन्दै आएको थिएँ सरको। पहिला जमानामा त्यो क्यासेट आउँदाखेरि सरको गीत सुन्थेँ क्या मैले चाहिँ। अनि त्यहाँबाट आउँदा सरले आज कविता लेख्नु गीत लेख्नु भन्दा चाहिँ एकदम ठुलो कुरो भयो मेरो लागि। धेरै धेरै धन्यवाद।
हामी तपाईँको गीत गाउनलाई एकदम हृदयबाट गाउने प्रयत्न गर्छौँ, सङ्गीत गर्ने प्रयत्न गर्छौँ है।
Thank you, thank you.
आउनुपर्छ।
Thank you, thank you दाइ। अनुप सर,
मलाई तपाईँको कविताहरू चाहिँ यो मात्रै होइन, अन्य कविताहरू पनि पढ्दाखेरि लागिराख्ने एउटा चिज, तपाईँसँग एउटा त्यो प्रतिभा छ, बाह्य रूपमा बुझ्नुभन्दा पनि भित्र कहीँ अतल गहिराईतिर, कहीँ अन्तस्थलतिर भन्छौँ नि हामीले, लिएर जान्छ र त्यसले यति ठुलो संसार बनाउँदो रहेछ नि कि त्यो संसारमा हामी उम्किनै सक्दैनौँ त्यो बाटो बाहिर, त्यसले हामीलाई बाँधेर राख्छ। तपाईँ शब्दलाई यसरी खेल्नुहुन्छ कि त्यो यसरी नै भनिनुपर्छ कि क्या हो भने जस्तो कि जस्तो कल्पनामै सही आकाशलाई बिचबाट चिर्छु, आकाशलाई चिर्नुहुन्छ, सकिन्छ कि क्या हो भने जस्तो बनाइदिने के, आकाश पनि चिर्नुहुन्छ कि। र बिस्कुट जस्तो गोलो सूर्यलाई ट्याट्ट आधा भाँच्छु। ल हेर्नुहोस् है, सूर्यलाई आधा भाँच्छु भनेर चाहिँ बिम्ब बनाउने मान्छे त मैले देखेकै छैन। एकदमै पृथक नयाँ नवीन तेवर भन्ने भनिन्छ कविता लिएर आउनु भएको छ। प्रेमको योभन्दा राम्रो परिभाषा केही हुनै सक्दैन।
वाह, thank you Upen भाइ।
हरेकपल्ट यति लोभ लाग्दो कविता लेखेर आउँछौ, यसमा कोही शक छैन तिम्रो कलममाथि। आज त सबै तारिफै तारिफ भयो। मेरो पनि रुचिको विषय चाहिँ प्रेमै हो। म कविता लेखौँ या ईर्ष्या लाग्दो लाइनहरू सबैले बोल्नु। मैले पहिला पनि भने होला होइन, यति सुन्दर कविता छ, फिल बिना वाचन गर्छ विजय चाहिँ लाग्ने, दाइले भन्दा कम्ती मिठो लागेन यही लाइनहरू होइन, हामीले पढ्दा कम्ती राम्रो लागेन। त्यति मात्रै सुधार जीवनमा। सत्य आफै पढेर आफै निचोरिएको।
दाइले सही भन्नु, मैले पढिरहेको थिएँ क्या, मैले खास भने मैले विजयलाई सुनेकै थिइनँ, म पढ्दै थिएँ क्या त्यो लाइन, किन मैले सबैको पढिरहेको छु।
अब त्यो तपाईँको भावना चाहिँ त्यो फिल साथ भन्नुभयो भने त हुरुक्कै मारि त हाल्नुहुन्छ ठहरै
पुक्लुक्कै, त्यही पुक्लुक्कै।
त्यो कोसिस गर्नु होला।
ठाउँको ठाउँ है, ठाउँको ठाउँ ढलाइदिनु।
तपाईँ त साँच्चै राम्रो कवि हो, भइसक्नु भएको कवि हो।
धन्यवाद यहाँहरूलाई। र विजय, समग्रमा यति भव्य प्रतिक्रिया पाउनुभएको छ, तपाईँलाई बधाई छ र आगामी साता यहाँलाई भोट पनि यसरी नै भव्य आओस्, त्यसको लागि शुभकामना दिन चाहे र भोटको लागि अपिल गर्नुहोला। Thank you.
नमस्कार, म कन्या मिलामबाट विजय लुइटेल। तपाईँहरूले एकदमै धेरै माया गरेर भोट गरेर मलाई पोइट आइडल सिजन 2 को टप 6 सम्म पुर्याइदिनु भएको छ। अब योभन्दा पनि अगाडि मलाई हेर्न चाहनुहुन्छ, मेरो प्रस्तुति सुन्न चाहनुहुन्छ भने कृपया OSR कनेक्टको एप्लिकेसन डाउनलोड गरेर मलाई भोट गरिदिनु होला। धन्यवाद।
विजय लुइटेललाई भोट गर्न तपाईँले आफ्नो मोबाइल फोनमा OSR कनेक्टको भोटिङ एप डाउनलोड गर्नुहोस्। OSR कनेक्टभित्र the poet idol click गर्नुहोस्। त्यसभित्र तपाईँले विजय लुइटेलको फोटो देख्नुहुनेछ। त्यो फोटोमा क्लिक गरी तपाईँले उहाँलाई भोट गर्न सक्नुहुनेछ। विदेशबाट भोट गर्दै हुनुहुन्छ भने पेमेन्ट गेटवे khalti.com बाट भोट गर्नुहोला।
र यसै साथै आजको यो एपिसोडको हामी अन्त्यमा आइपुगेका छौँ। एलिमिनेसन राउन्डको भोट आउट सेगमेन्ट मार्फत हामीले यो सिजनका शीर्ष 6 कविहरू पाइसक्यौँ र प्रतिस्पर्धी 6 कविहरूमध्ये यो एपिसोडमा 3 जना कविहरूले आफ्ना प्रेमिल प्रस्तुति पस्किसक्नु भएको छ। बाँकी रहनुभएका 3 कविहरूका प्रस्तुति भोलिको एपिसोडमा हामी निहाल्न पाउने नै छौँ। कृपया हामीसँगै बनेर रहनुहोला, किनकि विषय नै प्रेमको पहिलो आभास जो छ। यहाँहरूलाई साक्षी राख्न चाहे, बताउनुहोस् त प्रेमका कविताहरू सुनेर कहिले अघाइन्छ र? खैर, भोलिको एपिसोडमा बाँकी रहनुभएका कविहरूको प्रस्तुति सकिसकेपछि मात्रै मङ्गलबारको राति 10 बजेबाट भोटिङ लाइन खुल्ला हुनेछ। हामी फेरि भेट्नेछौँ। हस् त, यति भन्दै आजलाई म दिव्यदेव बिदा माग्न चाहन्छु। जदौ, सेवारो अनि के के आभार देखा हवे, बेङ्गली भाषामा देखा हवे, आभार देखा हवे।
आभार देखा हवे।
Nepal's number one IVF, Vatsalya presents the Poet Idol Season 2, powered by Sagarmatha Cement, Juni Junilai. Co-sponsored by Joy, Beautiful by Nature. Title sponsor
Vatsalya Natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
Powered by
तपाईँको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
Co-sponsored by
यो सनस्क्रिन मात्र हैन, लगाऊ Joy Papaya Sun. Joy, beautiful by nature.
Oral Health Partner, Sensodyne. College Partner, NCM, Nepal College of Management. Produced by Z Production Hub. Sub-licensee, AdPad. Marketing Partner, Media Sense. Voting Partner, OSR Connect. Publishing Partner, Kathalaya Inc. Hospitality Partner, Utpala Cafe. Sharing peace, love, and compassion. Sound Partner, ISS, International Sound Service.
Technical partner, Gehendra Dhimal Foundation. Publicity partner, Tawa Studio. Sahitya partner, Sahitya Post. Furniture partner, Furniture Hub, making your home beautiful. Social media partner, Meme Nepal. Community partner, Nepali Patro. Broadcast partner, Himalaya TV HD. Digital partner, OSR Realty.